ल आज हाम्रो चाहिँ chapter 17 animal behaviours and animal adaptation छ है। हेर्नुहोस्, यो फर्स्ट पेज जुन छ नि, फर्स्ट पेजमा त खासै त्यति इम्पोर्टेन्ट छैन, तर हेरिहाल्नुहोस् कि मैले कुन कुनमा टिक लगाएको छु, एकचोटि हेरिहाल्नुहोस्। यति टिक लगाएको मात्र पढ्नुहोस् कि योभन्दा बाहिर केही पढ्नु पर्दैन तपाईँहरूले एक्स्ट्रा। र यसमा चाहिँ एउटा कुरा के ध्यान दिनुपर्ने हुन्छ, यो जुन तल रिफ्लेक्स एक्सन छ नि, यसमा चाहिँ जुन डेप्थ ब्लेकले लेखेको छ नि, यति मात्र जानेपछि पनि पुग्नेछ। यो सबै लाइन टु लाइन पढ्नुपर्छ भन्ने जरुरी छैन है, यति मात्र जान्नुहोस्। र माथिको हेरिहाल्नुहोस् पज गरेर कुन कुनमा मैले टिक लगाएको छु, यति मात्र पढ्नुहोस्। यो पेजबाट खासै त्यस्तो चाहिँ केही सोध्दैन। अब चाहिँ नेक्स्ट पेजमा हेर्ने हो भने हेर्नुहोस्, यहाँ यो जुन मेकानिजम छ, टाइप अफ रिफ्लेक्स एक्सन, योहरू खासै हामीलाई पढ्नु पर्दैन। र इम्पोर्टेन्समा पनि हेर्नुहोस्, हेरिहाल्नुहोस् मैले कुन कुनमा टिक लगाएको छु त, यो पनि पढ्नु पर्दैन खासै। हामीलाई मेन जान्नुपर्ने भनेको यहाँ चाहिँ ट्याक्सिस जुन छ नि, सिङ्गुलर ट्याक्सिस भन्छ नि, यो ओरिएन्टेसनहरू, योहरूबाट पनि कहिलेकाहीँ मतलब इक्जाममा क्वेसन आइ नै रहेको हुन्छ। सो यो एउटा इम्पोर्टेन्ट भइहाल्यो, यो तपाईँहरूले जान्नुपर्ने हुन्छ। र माथिको पनि तपाईँहरूले जान्नै पर्छ, हेरिहाल्नुहोस्, मतलब यो तपाईँहरूले जान्नुपर्ने हुन्छ र माथिको यो पनि जान्नुपर्ने हुन्छ। र अब जुन यो छ नि फोटोट्याक्सिस, केमोट्याक्सिस, थर्मोट्याक्सिस, जियोट्याक्सिस, मतलब यो पुरै मोस्ट इम्पोर्टेन्ट के धेरै इम्पोर्टेन्ट छ कि। हेरिहाल्नुहोस्, मैले टिक पनि लगाएको छु त, 2 नम्बर प्रायोरिटीमा राखेको छु यसलाई, यो च्याप्टरको 2 नम्बर प्रायोरिटीमा हो के हो भनेको यो एकदमै इम्पोर्टेन्ट छ, तपाईँहरूले सबै जान्नुपर्ने हुन्छ है। र तल जुन छ नि यो लिनोटेक्सिस, ट्रोपोटेक्सिसहरू, योहरू पनि तपाईँहरूले जान्नै पर्छ। र यसमा चाहिँ यो जुन ब्लेक डेप्थ छ नि, यति जानेपछि पनि पुग्नेछ, तर चाहिँ हल्का एकचोटि सर पढिदिने हो। यो तपाईँहरूको एकदमै इम्पोर्टेन्ट भयो। माथिको चाहिँ यो खासैहरू त त्यति चाहिँ पढ्नु पर्दैन, यो चाहिँ एकचोटि तपाईँहरू अलि राम्ररी हेरिहाल्नुहोस्। र अब चाहिँ यो पेजमा भनेको माथि पनि यो तपाईँहरूको इम्पोर्टेन्ट नै छ, टेलोटेक्सिसहरू, मेनोटेक्सिसहरू, योहरू पनि सोधिरहने क्वेसनमै पर्छ। यसमा चाहिँ ब्ल्याक भएको जति छ नि त्यतिमा चाहिँ मात्र पढ्ने, लाइन टु लाइन सबै चाहिँ घोक्नै पर्छ भन्ने जरुरी छैन, बुझिहाल्नुभयो। अब चाहिँ यहाँ हेर्नुहोस्, यो लिडरसिप जुन छ नि, हेर्नुहोस् मैले लिडरसिपमा मतलब मैले क्रस चिन्ह लगाइदिएछु, यो तपाईँहरूले खासै पढ्नु पर्दैन अहिले। जुन म यहाँ चाहिँ तपाईँहरूले के फिल्टर गर्छु भन्नाले जुन एकदमै इम्पोर्टेन्ट हुन्छ नि त्यो मैले चाहिँ तपाईँहरूले फिल्टर गर्ने हो के, र नचाहिने कुराहरूले यतिकै काटिदिने हो, फिल्टर गरेर छोडिदिने हो त्यसलाई। ल सबैजना मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र यो भिडियोलाई लाइक गरिदिनुहोस् है। ल अब तल हेर्नुहोस्, माइग्रेसन, माइग्रेसनमा पनि माइग्रेसन भनेको त धेरै इम्पोर्टेन्ट छ। माइग्रेसन भनेको यो च्याप्टरमा 1 नम्बर प्रायोरिटीमा आउँछ, तर भनेको यो चाहिँ खासै सोध्दिनँ त्यस्तो, माथिको पनि खासै त्यस्तो सोध्दिनँ, भनेको सोध्ने भनेको यहाँ हो। हेर्नुहोस् मेयर्स छ नि 1949देखि तल जुन छ नि डायड्रोमसदेखि यहाँ ओसिनोड्रोमससम्म, यो भनेको यो च्याप्टरको 1 नम्बर प्रायोरिटीमा क्वेसन आउने भनेको मेन यहीँबाट क्वेसन आउँछ। 1 नम्बर प्रायोरिटी हेर्नुहोस्, मैले लेखि पनि सकेको छु त्यहाँ। यो च्याप्टरको चाहिँ 1 नम्बर प्रायोरिटीमा भनेको यो हो। जहिले पनि नेममा पनि क्वेसन भनेको मेन आउने भनेको यहीबाट आउँछ, नेममा पनि बराबर सोधिरहने क्वेसनमै पर्छ। Sea to water, water to sea, र यसको इक्जाम्पल जुन छ नि यो इक्जाम्पलहरू भनेको मोस्ट इम्पोर्टेन्ट है, यो भनेको तपाईँहरूले जान्नै पर्छ। र एउटा चाहिँ एटलिस्ट यो जान्नुपर्छ कि, र योहरू पनि इम्पोर्टेन्ट छ। मैले चाहिँ राम्ररी बताइ नै दिएँ कुन कुन इम्पोर्टेन्ट छ छैन भनेर, यति चाहिँ तपाईँहरूले एकदमै राम्ररी पढ्नुपर्ने हुन्छ है। यो भनेको एकदमै इम्पोर्टेन्ट के यो च्याप्टर जान्नु र यो नजान्नु मतलब यो च्याप्टरमा तपाईँले केही पढ्नु भएको छैन, यसरी बुझिहाल्नुहोस् न, यो त्यति इम्पोर्टेन्ट छ। र तलको पनि फेरि हेरिहाल्नुहोस्, यहाँ चाहिँ यो चाहिँ खासै त्यस्तो इम्पोर्टेन्ट भएन हाम्रो लागि। र यता पनि हेरिहाल्नुहोस् है, यता पनि यो चाहिँ पनि मैले काटिदिएको छु, खासै इम्पोर्टेन्ट छैन। एउटा चाहिँ कहिलेकाहीँ सोधिदिन्छ कि योबाट टाइप अफ फिस माइग्रेसन, यो सिजनल, भर्टिकल, होरिजेन्टल, लेटिट्युडनल छ नि, यो चाहिँ कहिलेकाहीँ सोधिदिन्छ। सो एकचोटि सर हल्का पढिदिने हो, र माथिको चाहिँ खासै पढ्ने होइन। यता पनि खासै त्यस्तो चाहिँ इम्पोर्टेन्ट रहेनछ। र अब चाहिँ यो पेजमा हेर्नुहोस् है, यो पेजमा पनि मतलब बायोलोजिकल फ्याक्टर खासै त्यस्तो चाहिँ सोध्दैन। र तल भनेको यो जुन टाइप अफ बर्ड माइग्रेसन छ नि, यो चाहिँ कहिलेकाहीँ सोधिदिन्छ है। टाइप अफ बर्ड माइग्रेसन भनेको यो तपाईँहरूले जान्नुपर्ने हुन्छ, यति तपाईँहरूलाई यो जान्नुपर्ने हुन्छ है। यो मैले बताइदिएँ कुन कुन इम्पोर्टेन्ट छ छैन भनेर, र भिडियोबाट तपाईँले बुझिहाल्नुहुन्छ र अलि राम्ररी हेर्नुभयो भने मैले एकदमै बिस्तारै भनिरहेको छु नि त। ल यो भिडियोलाई सबैजना लाइक गरिदिनुहोस् र मेरो च्यानललाई पनि सबैजना सब्सक्राइब गरिदिनुहोस्। र मसँग चाहिँ कनेक्ट हुनु छ भने अथवा केही कुरा सोध्नु छ भने तपाईँहरू मेरो फेसबुक पेजमा र फेसबुकमा र इन्स्टाग्राममा सबैमा कनेक्ट हुन सक्नुहुनेछ। र मैले चाहिँ अब चाहिँ हेर्नुहोस् यहाँ एनिमल एडेप्टेसन न्यू च्याप्टर आयो कि, अब त दुईवटा च्याप्टर यसमा एउटैमा छ नि, एनिमल एडेप्टेसन भन्छु। यो भन्नुभन्दा पहिला म तपाईँहरूलाई एउटा कुरा मतलब के मेन्सन गरिदिन्छु, यहाँ मेरो फेसबुकमा चाहिँ कसैले चाहिँ मेसेज नगर्नुहोस्, किनभने मैले हेरेको छु कतिजनाको मेसेज आएको छ, हिजोदेखि अस्तिदेखि आइरहेको छ, फेरि बढी मेसेज, मैले चाहिँ एउटाको पनि रिप्लाई गरेको छैन। जसलाई केही सोध्नु छ भने फेसबुक पेजमा सोध्नुहोस् कि, फेसबुक पेजको नाम पनि राम मण्डलले नै छ, र फेसबुक पेजमा सोध्नुभयो भने तपाईँले त्यहाँ रिप्लाई पाउन सक्नुहुनेछ। र फेसबुकमा मैले चाहिँ रिप्लाई गर्दिनँ कसैलाई है। सो तपाईँहरू के फेसबुक पेजमा मलाई मेसेज गर्नुहोस्। र अब भयो, अब हेर्नुहोस् एनिमल एडेप्टेसन। एनिमल एडेप्टेसनमा के छ भन्नाले यसमा चाहिँ यो पेजमा तपाईँहरूलाई यो पेजमै भएको केही पढ्नु पर्दैन। यसमा चाहिँ के हल्का ध्यान दिने हो त्यो म भनिदिन्छु। हेर्नुहोस्, थ्री मेजर प्याटर्न, यो कुरा तपाईँले मतलब three major pattern of adaptation यो तपाईँले चाहिँ उता ओरिजिन एन्ड इभोल्युसनमा पनि पढ्नु भएको होला। कन्भर्जिङ, डाइभर्जिङ, प्यारल, यो भनेको तपाईँले यता पनि काम लागिहाल्छ, उता पनि काम लागिहाल्छ। सो तपाईँहरूलाई एटलिस्ट यो तिनवटा तपाईँलाई राम्ररी पढिहाल्नुहोस्। र यसमा भएको जुन डिप ब्ल्याक छ नि यो चाहिँ सर एकचोटि पढिदिनु, बाँकी यसमा चाहिँ केही पढ्नु पर्दैन। मेन पढ्नुपर्ने भनेको हेर्नुहोस् यहाँ जुन टाइप अफ एडेप्टेसन छ नि, aquatic, cursorial, arboreal, aerial, fossorial, desert, deep sea. Deep sea important छैन, या हेर्नुहोस् 5 नम्बरसम्म मात्र छ कि 6 नम्बरसम्म डिजर्टबाट पनि कहिलेकाहीँ सोधिदिन्छ। र 7 र 8 खासै इम्पोर्टेन्ट छैन, 6सम्मको एकदमै इम्पोर्टेन्ट छ। र हेर्नुहोस् यसमा भनेको एकदमै इम्पोर्टेन्ट भनेको क्रुसोरियल, एर्बोरियल, एरियल, फोसोरियल अनि डिजर्ट, यो भनेको पाँचवटा एकदमै इम्पोर्टेन्ट छ। र मतलब अब हेर्नुहोस् यहाँ 1 नम्बरबाट एक्वेटिक एडेप्टेसन, यसमा चाहिँ खासै राम्ररी त्यति चाहिँ नपढ्ने हो। सरले चाहिँ नेम इन्भाइरोमेन्टमा नोट लेखाउनु भएको छ भने त्योबाट एकचोटि सर पढिदिने हो, बुकबाट चाहिँ नपढ्ने हो। बुकबाट यसो एकचोटि सर पढ्ने हो भने यो चाहिँ डिप ब्ल्याक भएकोले पढिदिने हो, तर चाहिँ यसमा चाहिँ फोकस नगर्ने, एक्वेटिकमा खासै फोकस नगर्ने हो। यो सबै केही पढ्नु पर्दैन। यो पेजमा हेर्नुहोस् कति छ कि धेरै छ नि, यसमा चाहिँ एकदमै बढी दिएको छ। यो पनि तपाईँहरूले पढ्नु पर्दैन, केही पढ्नु पर्दैन यसमा। र लिम्बहरू छ नि योहरू पनि तपाईँले केही पढ्नु पर्दैन। यो दुइटै पेजमा चाहिँ तपाईँले केही पढ्नै पर्दैन यहाँ। र यहाँ माथि छ नि यो पनि केही पढ्नु पर्दैन। हेर्नु सुरु सुरुमा थाहा हुँदैन भने एकदमै बढी कुरा पढिहाल्छ क्या मान्छेहरू। मैले पनि धेरै कुरा पढेको थिएँ सुरु सुरुमा, मलाई थाहा नभएर। त्यही भएर चाहिँ कसरी फिल्टर गर्ने हो सुरुमा चाहिँ थाहा हुँदैन क्या धेरैजनालाई। सो अब चाहिँ तपाईँहरू चाहिँ मिस्टेक चाहिँ नगर्नु होला भनेर मैले भनिदिएको। र क्रुसोरियल हेर्नुहोस्, क्रुसोरियल भनेको त एकदमै इम्पोर्टेन्ट छ, यो त तपाईँहरूले पढ्नुपर्छ। हेर्नुहोस् क्रुसोरियलमा कति छ, यति छ, यति छ, यो सबै पढ्ने हो त होइन, कति पढ्ने हेराइदिन्छु म। हेर्नुहोस् पढ्ने भनेको यसरी हो कि, र मेन इक्जाममा क्वेसन पनि यसरी नै आउँछ, जस्तो कि क्रुसोरियललाई रनिङ भन्छ। यसमा चाहिँ के के यसको फिचरहरू छ हेर्नुहोस्, एकचोटि पज गरेर स्क्रिनसट लिइहाल्नुहोस् अथवा पज गरेर पढिहाल्नुहोस्, सरर सरर पढिहाल्नुहोस्। भोलेन्टलाई एरियल फ्लाइङ पनि भन्छ। हेर्नुहोस् के के छ, मतलब यो फिचरहरू नै सोधिरहेको हुन्छ कि, फिचर दिइहाल्छ अनि चारवटा इक्जाम्पल दिइहाल्छ र कुन छ भनेर भनिदिन्छ कि, यसरी सोध्छ। हेर्नुहोस् यहाँ एर्बोरियललाई एस्कन्सोरियल पनि भनिरहेको हुन्छ। र हेर्नुहोस् यसमा यसको फिचर हेर्नुहोस्, डिजर्टको फिचर हेर्नुहोस्, सोध्ने भनेको यसरी हो, यति मात्र हो कि। र तर हेर्नुहोस् यहाँ बुकमा चाहिँ कति छ एकदमै बढी दिएको छ कि, त्यति पढ्ने त्यति चाहिँ नपढ्ने, यसरी चाहिँ पढ्ने हो। क्रुसोरियल भनेको इम्पोर्टेन्ट छ, एर्बोरियल भनेको पनि इम्पोर्टेन्ट छ, र यसमा चाहिँ फिचर्स यसको चाहिँ मात्र पढ्ने हो। यो क्लासेसहरू खासै त्यस्तो इम्पोर्टेन्ट छैन है, मात्र फिचर हल्का हल्का पढिदिने हो। योहरू पनि खासै त्यस्तो पढ्नु पर्दैन, तर चाहिँ क्रुसोरियल इम्पोर्टेन्ट छ, यति चाहिँ बुझिहाल्नुहोस् तपाईँहरू। अहिले चाहिँ कुन एर्बोरियल छ, एर्बोरियल पनि इम्पोर्टेन्ट छ, तर योहरू पढ्नु पर्दैन, यसको 4-5वटा फिचर मात्र पढ्ने हो, त्यतिले चाहिँ पुग्नेछ हामीलाई। एरियल भोलेन्ट पनि इम्पोर्टेन्ट छ, यसको पनि फिचर मात्रै पढ्ने हो। मैले सबै अहिले तपाईँहरूलाई नोटमा हेराइदिएँ कसरी के पढ्ने हो, यो पनि तपाईँहरूलाई खासै त्यस्तो बुकबाट पढ्नु पर्दैन। अब चाहिँ यता हेर्नुहोस् है, अब चाहिँ लास्टमा हाम्रो चाहिँ के आयो भनेको डिजर्ट। डिजर्टबाट पनि एकदमै क्वेसन आइरहेको हुन्छ त, त्यो डिजर्टको पनि सबै सर टक टक मतलब राम्ररी पढिदिने हो। र यो वाटर कन्जर्भेसन मेकानिजम भनेको यो तपाईँले जान्नुपर्ने हुन्छ। पारासाइटिकबाट पनि कहिलेकाहीँ मात्र क्वेसन आउँछ है, पारासाइटिकबाट कहिलेकाहीँ क्वेसन आइरहेको हुन्छ, यो चाहिँ खासै त्यस्तो इम्पोर्टेन्ट छैन, तर डिजर्ट भनेको इम्पोर्टेन्ट छ। अब चाहिँ यो साइडमा भनेको 7 नम्बरमा फोसोरियल बरोइङ भनेको एकदमै इम्पोर्टेन्ट छ, यो पनि तपाईँहरूले पढिदिने हो। रिटन सर एकचोटि पढ्ने मात्रै चाहिँ इम्पोर्टेन्ट छैन, तर यो चाहिँ 7 नम्बरको एकदमै इम्पोर्टेन्ट छ। र फेरि भनिदिन्छु म, हेरिहाल्नुहोस् एकचोटि, मतलब सबैको स्क्रिनसट लिइहाल्नुहोस् है, यति चाहिँ पढ्दा चाहिँ पुग्नेछ नेपाली इन्ट्रान्सको लागि। यता पनि हेरिहाल्नुहोस्, यसमा चाहिँ एक दुईवटा अझै थप्नु पर्ला त पर्ला, नत्र चाहिँ यतिले पुग्नेछ है। यसरी चाहिँ यो फिचरहरू मात्र सोधिरहेको हुन्छ। यो बुकको पनि मैले चाहिँ राम्ररी तपाईँलाई बताइ नै दिएँ। अब चाहिँ सधैँ इभिनिङ 6 पिएममा भिडियो एउटा आउँछ नै आउँछ। सो सबैजना च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि अन गरिहाल्नुहोस् र भिडियोलाई पनि लाइक गरिदिनुहोस्। र मसँग कनेक्ट हुनु छ भने फेसबुक पेजमा चाहिँ तपाईँले कनेक्ट हुन सक्नुहुन्छ। फेसबुक, इन्स्टाग्राम सबैको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएछु, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ है। ल धन्यवाद।